अनि पाकेपछि गुलियो हुन्छ होइन। फोक्सुङ्गा भनेको?
फोक्सुङ्गा सर।
हजुर,
फोक्सुङ्गा भनेको आरु होला सर, आरु।
आरु। अनि थेचु भनेको?
फोक्सुङ्गा। हजुर।
थेचु,
फेछु भनेको फेछु, फेदु कि फेछु, फोदु भन्ने एउटा।
थेचु, थेचु।
फेछु भनेको सर, थेछु भनेको बयर सर, बयर थेछु भनेको।
बयर। Okay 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 okay, ल ठिक छ। 17लाई तपाईँले भोलि हेर्नु होला है त, 17लाई गर्न। किरण सर
हजुर सर,
के छ सर, कतिसम्म छ
सोध्नुहोस् न अब।
है? ल ठिक छ। ताङखोङै भन्नुहोस्।
ताङखोङ भने बदम।
सुबाक।
सुबाक भनेको खरबुजा।
अनि फे
फे भनेको नासपाती।
नासपाती। छादु भनेको?
छादु भनेको आलु बखडा।
आलु बखडा। पाइनएप्पल भनेको?
पाइनएप्पल भनेको पाइनएप्पल।
भुइँटो कटर, पाइनएप्पल। फोदो,
फोदो अङ्गुर।
होदु,
होदु कि होथु सर, होदु।
दु,
ओखर होइन?
ओखर। अनि खोङ भनेको? ओरिजिनल खवाला खोङ,
खोङ। खोङ त खोङ भनेको भटमास।
भटमास अथवा गेडागुडीहरूलाई पनि खोङ भन्छ। अनि फसत भनेको?
हजुर। फसत भनेको च्याउ।
फसत भनेको च्याउ। मानुल भनेको?
मालुन लसुन।
मानुल भनेको लसुन। सिगुम्ची भनेको?
सिगुम्छी। सिगुम्छी भनेको आएन सर।
पालुङ्गेको साग होइन, पालुङ्गो।
ए पालुङ्गो।
अनि खोङनामुल भनेको?
खोङनामुल। गेडागुडी कस्तो टुसा उमारियो गेडागुडी होइन?
टुसा उम्रेको गेडागुडी भन्नु पर्छ अथवा भटमासको टुसा भन्नु पर्दा नि हुन्छ, प्रायः जसो भटमासको टुसा हुन्छ, त्यसैलाई खोङनामुल खोङनामुल भनेको हुन्छ होइन। ल, हामीले क्वाटी बनाएको जस्तै उमार्छ र त्यसलाई चाहिँ विशेष भटमासको टुसालाई उमारेर त्यो चाहिँ भन्छ खोङनामुलको झोलहरू खान्छ होइन।
हजुर।
ल ठिक छ। बिन्ताजी,
हजुर सर।
तपाईँ त पुरै तगडा भएर आउनुभयो होला होइन आज त?
अलिअलि।
हो, सुरुबाटै सोध्नुपर्ने हो कि बिचबाट सोद्धा पनि जान्छ?
फ्रुट्सको चाहिँ सुरुबाट के अरे जताबाट नै आउँछ सर, यो तरकारीको चाहिँ अलिअलि।
हो, ल ठिक छ। उसो भए सुबाक भन्नुहोस् त।
खरबुजा।
खरबुजा। फानाना,
बनाना भनेको बनाना।
बनाना। मेलोन,
मेलोन भनेको मेलोन नै हो।
माङ्गो,
म्याङ्गो नै हो।
माङ्गो नै हो होइन। ताल्गी,
हजुर।
ताल्गी
तालगी भनेको चाहिँ तालगी भनेको तालगी तालगी भनेको अनार हो र सर? होइन है।
होइन नि।
तालगी भनेको स्ट्रबेरी।
स्ट्रबेरी। ख्युल भनेको?
ख्युल भनेको चाहिँ किवी होइन?
ख्युल, खामख्युल पनि भन्छ त्यो कोरियाको एउटा त्यो छेजुको उसलाई खामख्युल।
ख्युल।
ख्युल भनेको सुन्तला।
ए।
ओरेन्जी भनेको पनि अब ओरेन्जी पनि भन्छ होइन, ओरेन्जी पनि भन्छ।
अरेन्ज।
छादु,
छादु भनेको आलु बखडा।
छामे,
छामे भनेको चाहिँ छादु भनेको आलु बखडा, छामे भनेको चाहिँ छामे
तरबुजा।
तरबुजा। तरबुजा।
थेचु,
हजुर।
थेचु
थेचु भनेको बयर।
बयर। याजा,
याजा भनेको चाहिँ के अरे नरिवल नरिवल।
यजा,
यजा नरिवल होइन सर?
याजा नरिवल, यजा, यजा केटी।
यजा केटी।
ल ठिक छ। अनि खाजी भने?
खाजी भनेको खाजी है, मलाई यो आउँथ्यो क्या।
खाजी
खाजी खाजी खाजी।
अन्डा।
अन्डा,
होइन होइन, अन्डा होइन।
भेन्टा हो सर, भेन्टा।
भ्यान्टा।
ए अँ, भेन्टा भेन्टा।
ख्वाइल, ख्वाइल,
हजुर।
ख्वाइल।
ख्वाइल। ख्वाइल त
पढेकै छैन भनौँ न।
पढ्न त पढेको छु सर।
सर, यो त खैल भनेको फलफुल होइन र यो हेडलाइन?
फलफुल।
हो, ख्वाइल भनेको टपिक्स हो है, टपिक्सलाई नछोड्नु होला नि फेरि।
फल।
मिनिङ पढ्ने भनेर तलको रटिन्छ रहन्छ, टपिकलाई पनि छोड्नुहुन्छ होइन। अब कुनै कुनै टपिक्सहरू हुन्छ, सबै टपिक्सहरू हामीसँग भएको पढ्नु पर्दैन, तर यो मिनिङको टपिक्सहरू चाहिँ प्रायः पढ्नु होला, पढ्नुपर्ने टपिक्सहरू पढ्नु होला भने हुन्छ मैले। नपढ्नु पनि तपाईँलाई आवश्यक त्यति नपढ्ने खालकोलाई यसलाई नपढ्दा नि हुन्छ, यसलाई जानिराख्नु पर्दैन, त्यति दुःख नगर्नुहोस् भन्दा हुन्छ होइन।
ख्वाइल भनेको फलफुल रहेछ है।
त अनि याचे भनेको,
हजुर।
याचे भनेको
याचे।
याचे
याचे भनेको तरकारी।
तरकारी, छेसो भने
छेसु।
छेसो,
छेसो भनेको सलाद साग के के हो?
छेसो भनेको हरियो सागको तथा तरकारीलाई नै भन्छ होइन, याचे वा छेसो हो।
ए,
ल ठिक छ। फसद भनेको
फसद भनेको च्याउ।
च्याउ, कति छिटो। सेङ्गाङ भने
हजुर।
सेङ्गाङ
सेङ्गाङ भनेको के अरे लसुन के अदुवा अदुवा।
अदुवा, याङफेचु
याङफेचु भनेको बन्दा।
बन्दा। ल ठिक छ, ओके। अलिकति यहाँ अगाडि बढौँ है त। आजलाई हामीले सोधाइ कार्यक्रम यति नै गऱ्यौँ, यतिकै याद गर्दै गयौँ भने हामीले ठिक छ कम्प्लिट गर्नु होला। जति सकिन्छ त्यति नै लाने, बरु बढी नलाने होइन। अन्त हामीले बढी नै लगायौँ होइन, कतिवटा 20-30वटा पुराना मिनिङ थिएन, नयाँ मिनिङहरूको लागि हामीले याद गरिरहेछौँ। यत्तिकै मिनिङलाई सधैँ यत्तिकै लगायौँ भने पनि हामीलाई काफी छ है, मिनिङ पुग्छ, मजाले पुग्छ। तर कन्टिन्यू जानुपर्छ, सधैँ जानुपर्छ। कुनै दिन मैले भनिनँ भने पनि छुटेछ भ्याइएन मिनिङ दिन भने पनि तपाईँहरूले बढाउनु पर्छ होइन। हाम्रो बुक तपाईँहरूलाई जुन बुक दिएको छ त्यो बुकमा इनफ छ हामीलाई अहिले होइन, हामीलाई बुक पढ्दासम्मलाई पुग्ने मिनिङ छ है। त्यस कारणले गर्दा हामीलाई मिनिङको लागि कहीँ भौतारिनु पनि पर्दैन, सिरियल वाइज पढ्नुहोस्, मेलोले पढ्नुहोस्, मेसोले पढ्नुहोस् होइन, नछोडिकन पढ्दै जानुहोस्। बिर्सिन्छ, अलिअलि बिर्सिन्छ, बिर्सिन दिनुहोस्, केही हुँदैन। रिभिजन गर्नुहोस्, रिभिजन गर्दा फेरि सम्झिन्छ। भोलि बुकमा गइन्छ, फेरि यही मिनिङहरू पढ्ने हो, दोहोऱ्याएर सुन्ने हो, केही फरक पर्दैन, आउँछ। बिर्स्यो भनेर आत्तिनु पर्दैन, यतिको याद भइरहेछ, याद भइरहेछ। भोलि हाम्रो छुट्टी हुन्छ शनिबार, भोलि मिनिङ पनि बढ्दैन, ग्रामर पनि बढ्दैन, के गर्ने? भोलि छुट्टी हो, भोलि छुट्टी हो कि होइन?
भोलि छुट्टी होला।
मेरो चाहिँ छुट्टी हो कि तपाईँहरूको होइन?
शनिबार।
तपाईँहरूको रिभिजन गर्नुपर्छ है यो टाइममा है त। त्यसकारण विशेष कामै छ भने निक्लिने, नभएदेखि रिभिजन गर्ने होइन। रिभिजन गर्दा पनि के गर्ने त, बाहिर बाहिर हिँड्दा नि रिभिजन गर्ने होइन। घुम्न जाँदा पनि मोबाइलमा रेकर्ड गर्ने, आज मलाई 30वटा मिनिङ रेकर्ड गर्नु छ होइन, एउटा एक मिनटमा कति 3-4वटा मिनिङ रेकर्ड भइहाल्छ त, 5-7 मिनटको भिडियो रेकर्ड हुन्छ, सुन्दै सुन्दै जाने, आउँदाखेरि 30वटा मिनिङ कम्प्लिट, घुमाइ पनि भयो होइन, मिनिङ पनि याद भयो। मिनिङलाई रेकर्ड गरेर सुन्नुहुन्छ भने अलिकति हेडफोन राख्नुहोस् एउटा, अलिकति स्पेस दिनुहोस्, जस्तो छुइमी, अनि बिचमा आफूले सोच्ने समय रुचि, छुइमी रुचि, छुइमीमा अलिकति स्टक राख्ने, धेरै बेर पनि नराख्ने, फेरि लङ हुन्छ। छुइमी आफूले भन्न भ्याउने गरी, रुचि भन्न भ्याउने गरी राख्ने, त्यसपछि रेकर्ड गरियो भने धेरै बेर पनि लाग्दैन। ल आज हामी 18 नम्बरको छुइमी अर्थात् रुचि सम्बन्धी मिनिङलाई हेर्छौँ है त। सरी, रुचिहरू, छुइमी रुचि है त, यसलाई पनि याद गर्नु होला। छुइमी रुचि, अनि अध्ययन गर्ने वा अध्ययन वा के भन्छ हाम्रो किताब पढ्ने भनौँ अथवा अध्ययन गर्ने होइन। कसैको रुचि के हुन्छ, अध्ययन गर्ने हुन्छ भने त्यस्तोलाई के भन्नु पर्यो?
थोक्स।
थोक्स भनेको अध्ययन अथवा पढ्ने, किताब पढ्ने रुचि हुनेहरूलाई थोक्स भन्छ है त। थोक्स भनेको किताब पढ्ने वा अध्ययन गर्ने। अर्को छ व्यायाम गर्ने, खेल खेल्ने, व्यायाम गर्ने। खेल खेल्नु पनि व्यायाम गर्नु बराबर जस्तै हो होइन, खेल खेल्दा पनि व्यायाम हुन्छ। त त्यसलाई के भन्छ त?
उन्दोङहादा।
उन्दोङ भनेको व्यायाम अथवा खेल पनि हुन्छ है, खेल अथवा व्यायाम हुन्छ।
व्यायाम।
हादा भनेको गर्नु, उन्दोङ हादा भनेको व्यायाम गर्नु। अनि अर्को छ चित्र बनाउने पनि कसैको रुचि हुन्छ नि त है। खुरिम भनेको चित्र, खुरिदा भनेको कोर्नु। खुरिमुल खुरिदा, उल कहाँबाट आयो त? यसलाई यहाँ हेर्नु त उन्दोङ र हादालाई के गरेको छ, एकै ठाउँमा राख्दैछ नि त। यसलाई हामी उन्दोङमा उल अनि हादालाई छुट्टै पनि गर्न सकिन्छ नि त। यो उन्दोङुल हादा भन्नु र उन्दोङ हादा भन्नु कुरो एउटै हो हैन। त्यस्तै यहाँ खुरिममा चाहिँ उल लगाएर चाहिँ खुरिमुल खरिदा गर्दै हैन, खुरिमुल खरिदा भनेको चाहिँ चित्र बनाउनु। उफ्यो भनेको टिकट, सुजीव भनेको सङ्कलन, टिकट सङ्कलन। कसै कसैको टिकटहरू चाहिँ के विभिन्न खालका टिकटहरू चाहिँ सङ्कलन गर्ने पनि हुन्छ, कसैको रुचिहरू विभिन्न हुन्छन् मान्छेको आफ्नै हैन। त्यो अनुसारले कसैको चाहिँ त्यो टिकट सङ्कलन गर्छ भने उफ्यो सुजीव भन्छ है त। अनि बिन्ताजीलाई नाच्ने यो रुचि बिन्ताजीको पनि छ होला हैन?
छ सर।
कुनै दिन हामी भिडियो खोलेर शनिबार क्लासमा डान्स पनि राख्छौँ हैन। गीत गाउने मान्छे कि भिडियोबाट के अरे म्युजिक बजाउने म एउटा स्पिकर लिएर आउँछु त्यो दिन, अनि नाच हेर्नुपर्छ हैन, लाइभ नाच। कोठामा एक्लै हो तपाईँ?
दिदीहरू हुनुहुन्छ, म पढ्दा एक्लै पढ्छु सर, भिन्दै रुममा।
ए त्यही रुममा गएर नाच्ने नि त के हो त, नभए ताली बजाउनु दिदीहरूलाई बोलाउनु ठिक छ। ल छुमुल छुदा भनेको चाहिँ
नाच्नु।
नाच्नु। त्यसपछि कसैको फोटो खिच्ने त हुन्छ, धेरैको हुन्छ होइन, अझ राम्री भए त लेडिजहरूको धेरै नै हुन्छ होइन। खिच्ने मान्छे एउटा पायो भने त यता र यता यता र दिक्कै लागिन्छ है। त्यही भएर म सकेसम्म क्यामेरा बोक्दै बोक्दिनँ त्यस्तो ठाउँमा जाँदा ओर्दा। अनि राम्रो मोबाइल पनि लिनु हुँदैन कि, फोटो राम्रो आउने भन्नु खोजेको।
खिच्दै भन्यो भने गर्छ होइन सर?
दिक्क पार्छन्। आइफोन भनेपछि त जसोसुकै होस्, आइफोनले खिच्ने भनेपछि त सकियो, आइफोन बोक्नु हुँदैन होइन। फोटो खिच्नेलाई चाहिँ के भन्छ त? साजिनुल चिक्ता, फोटो खिच्नु।
साजिउल चित्ता।
अनि कसैको त गेम खेल्ने हुन्छ, कम्प्युटर गेम। गेम खेल्नुलाई खेइमुल हादा भन्छ है, खेइमुल हादा भन्छ भने कम्प्युटर गेम खेल्नलाई चाहिँ कम्प्युटरलाई खम्प्युटर भन्छ है त। खम्प्युटर खेइमुल हादा है। यो लामो छ भनेर दिक्क नमान्नु, कम्प्युटर हामीलाई कम्प्युटरबाटै आएको हो, गेम गेमबाटै आएको हो, खेम अनि हादा, खम्प्युटर खेइमुल हादा। अनि यो बेसबल, अब खेल सम्बन्धी कसैको चाहिँ बेसबल खेल्ने हुन्छ भने बेसबललाई के भन्छ त? यागु भन्छ है त। त्यस्तै भ्रमण या यात्रा, भ्रमणलाई चाहिँ यहेङ भन्छ। भ्रमण या यात्रालाई अब गर्नुलाई चाहिँ भ्रमण गर्नु यात्रा गर्नु यहेङमा हादा जोडिन्छ है त। यहेङुल हादा वा यहेङ हादा भनेको चाहिँ भ्रमण गर्नुहुन्छ भने यहेङ भनेको भ्रमण। तेकन्दोलाई चाहिँ थेकन्दो भन्छ, कसैको चाहिँ तेकन्दो हुन्छ रुचि, त थेकन्दो भन्छ है त, थेकन्दो। त्यस्तै माछा मार्ने यहाँ कसको छ रुचि? कसैको छैन हैन, हत्या गर्न पनि हुँदैन, रुचिमै राखेको छ। नाक्सी,
नक्सी।
नाक्सी भनेको बल्छी खेल्नु वा माछा मार्नु हैन।
बचपन।
अब यो चाहिँ विनिताजीकै छ भन्न मिल्दैन
मेरो ठुलो बाबाको छोराको चाहिँ छ सर।
विशेष, ल ठिक छ। अरू सोफिङ, कसैको सोख नै हुन्छ, अलिकति खोजीमा पैसा भयो कि सोफिङ गर्न जाउँ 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 लाग्ने हैन। कसैको सोफिङ छ भने चाहिँ सोफिङै हो है, सोफिङलाई सोफिङ नै भन्छ, किनमेल। अनि कसैको फिल्म हेर्ने अथवा फिल्मको मजा लिने सोख हुन्छ कि फिल्मबाट चाहिँ मजा लिने, यङहारुल खामसाङ भन्छ है त। खामसाङ भनेको यङहारुल फोदा पनि हुन्छ है, फिल्म हेर्नु यङहारुल फोदा पनि हुन्छ, फोदा भनेको हेर्नु हो त। खामसाङ भनेको चाहिँ यो चाहिँ त्यसको आनन्द लिनु अथवा मजा लिनु भन्ने अर्थमा चाहिँ, त्यो अर्थमा चाहिँ खामसाङ भन्ने अर्थ लाग्छ है त। त्यस्तै टेनिस, कसैको चाहिँ टेनिस खेल्ने हुन्छ, पौडी खेल्ने कसैको हुन्छ होइन, पौडी स्विमिङ गर्ने त रुचिमा, त पौडीलाई के भन्छ त? सुयङ भन्छ है त, सुयङ भन्छ। कसैको चाहिँ सङ्गीत सुन्ने अथवा सङ्गीत सुनेर आनन्दित हुने, आनन्द लिने एउटा सोख हुन्छ होइन, आफूलाई टाइम भयो कि सङ्गीतहरू सुन्ने, अनि त्यो चाहिँ उमाक खामसाङ भन्छ है, उमाक खामसाङ अर्थात् उमाकमा थुत्ता पनि हुन्छ है, थुत्ता भनेको सुन्नु है, यो खामसाङ भनेको चाहिँ सङ्गीतको मजा लिनु, आनन्द लिनु भन्ने अर्थ आउँछ है। ट्रेकिङ जानु, कसैको सोख हुन्छ ट्रेकिङ गर्ने, त ट्रेकिङ जानुलाई चाहिँ के भन्छ? थुङसानुल हादा भन्छ है त।
थुङसानुल हादा।
ट्रेकिङ।
कसैको चाहिँ गिटार बजाउने हुन्छ भने खिथारुल छिदा भन्छ है त। गिटारलाई चाहिँ खिथा भन्छ है त। पढाए पनि होला पहिला हामीले होइन, बच्चा बेलामा।
बजाउनु चाहिँ छिदा हो सर।
छिदा भनेको बजाउनु हिर्काउनु भन्ने अर्थ लाग्छ। त्यसलाई हामीले पछि हेरौँला कुनमा के लाग्छ भन्ने कुरो पछि मैले पढाउँला है त। कसै कसैको चाहिँ सिक्का सङ्कलन गर्ने, विभिन्न देशका सिक्काहरू, नोटहरू होइन। थोङजन भनेको सिक्का हो भने छिफे भनेको नोट भन्छ। विभिन्न देशका नोटहरू अथवा सिक्काहरूलाई सङ्कलन गर्ने, अथवा नेपालकै पनि विभिन्न सिक्काहरू, पुराना पुराना सिक्काहरूलाई पनि हुन्छ नि, कतिले बचाएर राखेको सिक्काहरू सङ्कलन गरेर राख्ने, पुरानो पुरानो पुवाल परेका चाँदीका है। पहिला त छालाको नि हुन्छ भन्थ्यो अरे होइन, पहिला पहिलाको सिक्काहरू त छालाकै के को हुन्छ भन्थे। त्यस्तो सिक्काहरू सङ्कलन गर्नेलाई चाहिँ थोङजन, थोङजन भनेको सिक्का र सुजीव भनेको अघि हामीले यहाँ युफे सुजीव भन्ने जस्तै सङ्कलन भनेर भने होइन। खाना पकाउने चाहिँ कसो छ यो सोख? म चाहिँ छैन है फेरि।
मेरो पनि छैन सर।
म त खाना पकाउनु मात्र होइन, खाना नि अल्छी छु कि, कसैले खा खा भने मात्रै खान्छु। पकाउनु मात्र होइन, खाना पनि अल्छी। कोही कोही चाहिँ खाना चाहिँ सोकिन हुन्छ नि, पकाउनु अल्छी हुन्छ नि। योरी, योरी आधा अथवा योरी रुल आधा है खाना पकाउनु। त्यस्तै फुटबल खेल्नु चाहिँ छुक्कुरुल आधा भन्छ। छुक्कु भनेको फुटबल है त।
कुरुम लादा।
यो मिनिङ हाम्रो फेरि खेल सम्बन्धी हामीले पढिसक्यो, पढाएको छैनौँ नि है।
छैन।
खेल सम्बन्धीमा फेरि दोहोरिन्छ है, यिनीहरू मिनिङहरू दोहोरिन्छ। त्यस कारण अहिले याद गरेको मिनिङहरू हामीलाई फेरि पछि अर्कोमा काम पनि लाग्छ है। पछाडि पछाडि गएपछि हामीलाई धेरै मिनिङहरू अगाडि पढाएको छ, राम्रोसँग पढाएको छौँ भने दोहोरिँदै जान्छ होइन यसमा विभिन्न माध्यम।
खेल्नु भन्यो भने हादा भन्नुपर्छ सर।
हजुर
खेल्नु भन्यो भने हादा भन्नुपर्छ।
होइन, यो कुनै खेलमा हादा लाग्छ, कुनैमा छिदा लाग्छ, कुनैमा थादा लाग्छ। यो कुरो चाहिँ हामीले खेलमा पढ्ने बेलामा मैले बताउँछु ल डिटेलमा।
हस्।
अहिले जे जे छ त्यसलाई याद गर्नुहोस् है त। यो छुक्कुरुल हादा गर्नुहोस्, खितारुल छिदा गर्नुहोस् होइन। त्यसको चाहिँ हामीले खेल सम्बन्धी मिनिङ लेख्ने बेलामा तपाईँहरूलाई मैले जानकारी गराउँछु, त्यसमा कुनमा छेदा लाउने कुनमा हादा लाउने भनेर है त। ओके
हस् सर।
ल, कतिवटा भयो यतिले पुग्छ कि 19 पनि गर्ने?
बिदा छ सर त स्याटरडे हेर्ने हेर्ने जतिले 19 पनि हेर्दा नि भयो।
हो होइन, हेर्ने जतिले भन्दा पनि गरेर आउने जतिले गर्नु पऱ्यो होइन। फेरि हामीले आज भनिसकेपछि भोलि त्यसलाई पढाउँदैनौँ नि त होइन।
हजुर।
त्यो मिनिङ चाहिँ हामीले पढाउँछौँ
कि रिभिजन गरेर 18 मात्रै गरिदिनु न त सर, आज रिभिजन अगाडिको नि सर हेर्नुहुन्छ।
हो। के छ सबैजनाको सल्लाह भन्नुहोस्। बिन्ताजीलाई त 19सम्म लगे नि ठिक छ होइन।
हुन्छ सर, आज 18सम्म गरिदिनुहोस् अनि मेरो त हिजोको पनि अलिकति हेर्नुहोस् न सर।
ल, अनि त्यसको मतलब हामीले 18सम्म रोक्यौँ।
अँ,
18सम्म रोक्नु मतलब भोलि छुट्टी छ, रिभिजनलाई टाइम दियौँ है त। मस्त रिभिजनलाई टाइम दियौँ, किनभने हाम्रो भोलि ग्रामर पनि बढ्दैन, यता पनि बढ्दैन है। त्यस कारणले गर्दा रिभिजनलाई टाइम दियौँ। यसलाई स्क्रिनसट गर्नु छ भने स्क्रिनसट गर्नुहोस् है त। भयो, अब हामी ग्रामरमा छिरौँ है त। ओके, ल हिजोसम्मको केही बनाउनु भएको छ, केही छ सोध्नुपर्ने भन्नुपर्ने केही छ भने गफसफ गरौँ एकछिन, त्यसपछि सुरु गरिहालौँ है।
मैले मैले सेन्टेन्सहरू पनि बनाएको थिएँ सर।
ल भन्नुहोस् न त एक दुईवटा
त्यो खोसिप सुम्निदाको।
भन्नुहोस्।
साथीसँग चिडियाखाना हेर्ने मन छ भनेर लेखेको छु सर मैले।
साथीसँग भन्दै जानुहोस्, के भन्नुभयो?
चिडियाखाना।
सरी, साथीसँग
चिडियाखाना
चिडियाखाना
हेर्ने मन छ।
हेर्ने मेरो अक्षरै बिग्रियो होइन, मन छ। ओके, भन्नुहोस् त के बनाउनु भयो?
छिगु एग एगे छिङ्गु एगे
सिङ्गु एगे
थोङमुरवानुल
थोङमुल वनुल
अनि फोगो
फोगो
सिप सुम्निदा।
टिप्सुम्निदा। ठिक छ, अर्को भन्नुहोस्।
अनि अर्को छ सर, भोलि शनिबार साँझमा रक्सी पिउने मन छ।
भोलि
शनिबार साँझमा
शनिबार साँझमा
रक्सी पिउन मन छ।
पिउन मन छ।
यसको छ नेइल
नेइल
थोयोइल
थोयोइल
저녁에 저녁 게 술
네,
अनि मासिगो
सुरुल मासिगो
मासिगो 싶습니다.
싶습니다. अर्को
अर्को कोरियन भाषा सधैँ पढ्ने इच्छा छ।
कोरियन भाषा
सधैँ पढ्ने इच्छा छ।
भन्दै जानुहोस्, टाइम नलगाउँ म यहाँ।
यसमा छ हानगुग हानगुग
हानगुग
रुल
रुल
मेल अथवा नालमादा
ठिक छ।
अनि इको इको
मादा इक्ता गर्नुभयो
इको
इको
싶습니다।
सुम्निदा है। अब यो यसमा चाहिँ यो कोरियन भाषा भन्दाखेरि चाहिँ इक्ता भन्दा खोङ्बु हादालाई लगाइदिनु होला होइन, किनभने अध्ययन गर्ने भाषा चाहिँ अध्ययन गर्ने हुन्छ। अब कोरियन किताब चाहिँ बरु पढ्ने होइन, कोरियन किताब चाहिँ दिने विषय पढ्न मन छ भन्दा, किनभने पढ्ने र हाम्रो अध्ययन गर्ने भन्ने अलिकति फरक हुन्छ नि, त्यो तरिकाले युज गरिदिनु भयो भने राम्रो हुन्छ। तर लगाएको सबै ठिक छ होइन। ल ठिक छ, अरू केही छ भन्नुहोस् त फटाफट। ल यति हो।
अझ नेगेटिभ पनि बनाएको छु। मन छैन।
ल नेगेटिभको दुईवटा भन्नुहोस् त फटाफट।
भोलि शनिबार पढ्ने इच्छा छैन अथवा मन छैन भनेर लेखेको छु मैले सर।
ल यसैमा बनाउनु भएन, ल भन्नुहोस् त।
नेइल थोयो थोयो इल थोयो रे
नेइल थोये
अनि इको
इको
अनि त्यसपछि के शिवजी आन सुम्निदा।
सिप्जियान सुम्दा, ठिक छ एकदम। अर्को भन्नुहोस्।
यतिवटै बनाएँ सर मैले।
ल अरू कसैको केही छ?
मेरो अलिकति छ, दुईटा तिनवटा छ।
सुनाउनुहोस् फटाफट।
म आमालाई भेट्न चाहन्छु।
म आमालाई भेट्न चाहन्छु।
저는 어머니를
अमनीलाई केस लगाइदिनु होला अझ होइन, रुल भन्दा पनि।
만나고
मान्नागो
싶습니다.
सिप सुम्निदा।
싶습니다. अनि अर्को चाहिँ हामी बुबालाई भेट्न चाहन्छौँ।
हामी बुवालाई भेट्न चाहन्छौँ।
우리는
उरिनुन
아버지를
आबजी केस लगाइदिनु होला होइन, राम्रो हुन्छ।
ए हस्, 만나고
मान्नागो
싶습니다.
सिप सुम्निदा।
अनि अर्को चाहिँ म आउन चाहन्छु।
म आउन चाहन्छु।
저는
छनुन
오고
ओगो
싶습니다.
सिप सुम्निदा।
अनि अर्को एउटा म पानी पिउन चाहन्छु।
म पानी पिउन चाहन्छु।
छनुन मुलरुल
छनुन मुरुल गर्नु होला है, मुलुल होइन मुरुल,
मुरुल
मुरुल रलाई खनाएर मासिको
मासिगो सिफ सुब्निदा।
सिप्सुन्दा।
अनि अर्को एउटा चाहिँ म बस्न चाहन्छु।
म बस्न चाहन्छु।
छनुन
तनुन
आन्गो
आनको
सिप सुब्निदा।
सिप्सुन्दा। ठिक छ त, नेगेटिभ बनाउनु भएको।
नेगेटिभ बनाएन सर, यति मात्रै बना।
ल भोलि शनिबार छ, सबै ट्राई गर्नु होला त, अगाडिको पनि केही कन्फ्युजन लागेको ट्राई गर्नु होला है।
हस्।
अरू कसैको छ केही सुनाउ जस्तो लागेको छ भने सुनाउनुहोस् त फटाफट, नभए हामी अगाडि बढौँ है। छैन है। ल आजबाट चाहिँ हामी काल आयो जगने तेरो काल भने जस्तो होइन, पहिला पहिला हामीले भन्यौँ काल सिजे। काल भनेको सिजे, इङ्ग्लिसमा टेन्स भन्छ होइन। अब काल पढ्ने बेला टेन्स पनि हुन्छ। काल कति प्रकारका हुन्छन् अथवा टेन्स कसलाई थाहा छ?
तीन प्रकारको।
सामान्यतया तीन प्रकारको हुन्छ।
तीन प्रकारको हुन्छ। कुन कुन हुन्छ?
भूतकाल, भविष्यकाल, वर्तमानकाल।
प्रेजेन्ट, पास्ट, फ्युचर।
ओके, एकजनाले इङ्ग्लिसमा बोल्नुभयो, एकजनाले नेपालीमा बोल्नुभयो, क्या कम्बिनेसन मिल्यो होइन। भूत, भविष्य र वर्तमान अथवा वर्तमान, भूत र भविष्य, अनि प्रेजेन्ट, पास्ट र फ्युचर है। मलाई फ्युचरको कुनै एउटा सेन्टेन्स भन्नुहोस् त, जे भने नि भयो नेपालीमा।
फ्युचरमा
नेपालीमा
नेपालीमा अब त्यो आउने आउने कुराहरू हुन्छ नि, भविष्यमा हुनेछ, हुनेछ, आउनेछ, यस्तो यस्तोहरू शब्दहरू आउँछ होला सर।
कुनै एउटा भन्नुहोस् न, जेसुकै भने। हुनेछ है। अनि पास्टको
पास्टको चाहिँ थियो, भयो,
गरिसके,
गरिसके।
लास्टमा यो आउँछ नि सर, थियो, गरिसक्यो।
अनि प्रेजेन्टको
त्यहाँदेखिको त म खान्छु, गर्छु, हेर्छु,
गर्छु, गर्छौँ, हेर्छु।
हेर्छु होइन। ल यो कुरो नबुझ्नु हुने को हुन्छ?
छ।
दुईजना जो बोल्नु भएको छ उहाँहरूले प्रष्टसँगले मलाई नै क्लियर पारिदिनु भयो होइन। टेन्सको तिनवटा रूप अथवा तिनवटा काल, प्रेजेन्ट, पास्ट र फ्युचर, अर्थात् भूत, भविष्य र वर्तमान होइन। तिनटै रूपको बारेमा हामीले भन्यौँ। त नेपालीमा पहिला सुरु बुझ्नु पऱ्यो नि त सेन्टेन्स होइन, के चाहिँ रहेछ कुन चाहिँ हो भन्ने कुरो है। नेपालीमा सबैभन्दा काल पढ्नुभन्दा अगाडि हामीले पहिला नेपालीमा बुझ्नु पऱ्यो है। त काल त तीन प्रकारको हुन्छ। एउटा त प्रेजेन्ट हुने भयो जुन अहिले चलिरहेको, पास्ट भनेको बितिसकेको, र फ्युचर भनेको चाहिँ आउनेवाला होइन। फ्युचर भनेको जहिले अनुमान पनि हुन्छ है, एउटा अनुमान पनि हो। आउनेवाला काम भनेको हुन नि सक्छ नहुन नि सक्छ। त यहाँनिर के लेखा छ त, अन्य भाषामा जस्तै कोरियन व्याकरणमा पनि काललाई तीन भागमा विभाजन गरिएको छ। त तीन भाग के के हो हामीले बुझिसक्यौँ, प्रेजेन्ट, पास्ट र फ्युचर, अथवा वर्तमान, भूत र भविष्य। तर के भन्छ त, प्रत्येक कालका हाँगाहरू, हाँगा भने के त, प्रेजेन्ट टेन्समा पनि के हुन्छ,
हुन्छ सर, प्रेजेन्ट टेन्स पनि।
के के हुन्छ भन्नुहोस् त?
अब पढ्न त पढे हो सर, तर हुन चाहिँ हुन्थ्यो, धेरै भइसक्यो छोडेको।
हुन्छ होइन, छेडेको
सिम्पल प्रेजेन्ट टेन्स भइहाल्यो, अनि प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्नेहरू हुन्छ, के के भन्ने हुन्थ्यो सर?
हाँगाहरू भनेको चाहिँ यस्तो त्यो आइएनजीहरू लाउने के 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 केहरू होला।
त्यही हो होइन। त त्यो चाहिँ टेन्स अनुसारको, इङ्ग्लिससँग नेपालीको पनि मिल्दैन हाँगाहरू होइन। नेपालीमा तिनवटा हुन्छ कि पाँचवटा हुन्छ?
नेपालीमा पनि त्यस्तै त्यस्तै हुन्छ होला सर।
त त्यसरी यहाँ तर भनेछ, तर प्रत्येक कालका हाँगाहरू चाहिँ भाषा पछि फरक परे जस्तै, भाषा पछि नै त्यो हाँगाहरू तिनवटा कालको रूप त, कालका तीन खण्डहरू त, तिनवटा रूपहरू त सबैमा हुने भइहाले, तर हाँगाहरू त्यो भित्र छुट्याएका हाँगाहरू चाहिँ प्रत्येक भाषा पछि फरक परे जस्तै कोरियन व्याकरणमा पनि के त सामान्य र अपूर्ण गरी दुई दुईवटा हाँगामा वर्गीकरण गरिएको छ। अर्थात् एउटा खण्डको अर्थात् प्रेजेन्ट टेन्सको दुईटा हाँगा, पास्टको पनि दुईटा हाँगा र फ्युचरको पनि दुईटा हाँगा। के के त? एउटा सामान्य, एउटा अपूर्ण है, दुईटा मात्रै हाँगा छ यसमा चाहिँ। भनेपछि हामीले तिनटा टेन्सको, तिनटा कालको तीन खण्डको छवटा हाँगा पढ्नु पर्यो, हाँगासहित गरेर छवटा पढ्नु पर्यो, हो कि होइन? अनि यसमा हामीले छवटा हाँगा, के अरे तिनटा कालको छवटा त्यसको हाँगा भइहाले, हाँगासहित तिनटाको दुई दुईटा गरेर छवटा भए। त्यसमा पनि फर्मल र इन्फर्मल गरेर फेरि कति भयो त?
र 12वटा।
12वटा भयो। एउटा फर्मलमा पढ्छौँ, अर्को इन्फर्मलमा पढ्छौँ। र त्यो फेरि 12वटालाई हरेकलाई के गर्दै जान्छौँ त हामीले? नेगेटिभ पनि बनाउँदै जान्छौँ, होइन? त्यसकै नेगेटिभ, होइन, पोजिटिभ र नेगेटिभ। नेगेटिभ गर्दा 24वटा स्ट्रक्चर हामीले टोटल बनाउँछौँ अथवा याद गर्छौँ। त्यति गऱ्यो भने हामीले कालको नेगेटिभ तिनटै कालका छवटै हाँगाका नेगेटिभ पनि गर्छौँ, फर्मल पनि गर्छौँ, फर्मलको नेगेटिभ पनि हुन्छ, इन्फर्मल पनि गर्छौँ र इन्फर्मलको नेगेटिभ पनि हुन्छ। त हामीलाई नेपालीमा त कालको कुन रूप हो भनेर म घर गएको थिएँ, कुन हो?
घरमा घर गएको थिएँ। यो त पास्ट हो सर, थिएँ भनिसकेपछि।
पास्ट हो। म घर जान्छु,
जान्छु चाहिँ यो म घर जान्छु,
प्रेजेन्ट।
म घर जानेवाला छु,
प्रेजेन्टै हुन्छ। यो चाहिँ फ्युचर।
फ्युचर। त म घर जाँदै थिएँ,
दै थिएँ भन्नेमा चाहिँ यसको चाहिँ त्यो पार्ट्सहरू होला सर।
पार्ट्सहरू होला हो, यही पार्ट्स हो। अपूर्ण, काम पुरा भइसकेको छैन नि त, जाने काम पास्टमै भयो भने त्यो सेन्टेन्समा पुरा भइसकेको छैन। म घर जाँदै थिएँ, जाने काम के भइरहेको थियो त? पूर्ण भइसकेको थिएन, अपूर्ण, त्यसैलाई भन्छ अपूर्ण। हामीले पढ्ने भनेको म घर जाँदै थिएँ, सिम्पल भयो। म घर गएको थिएँ, सिम्पल भयो। अनि म घर जाँदै थिएँ, अपूर्ण भयो। अब यहाँ पूर्ण अपूर्ण भनेर हाम्रो छुट्याइरहेको छैन। सामान्यले अरूलाई, अपूर्णले अपूर्णलाई भेट्छ, बाँकीहरू सामान्यमा जान्छ, होइन? सामान्यमै त्यो हुन्छ। नेपालीमा जस्तो अपूर्ण, के अरे पूर्ण, अपूर्ण, सामान्य, यसरी यसमा हुँदैन। यसको दुईटा मात्रै हाँगा हुन्छन्, एउटा सिम्पल र अर्को अपूर्ण। अपूर्ण भनेको चाहिँ के गरेर चिन्ने त भन्दा दै वा इ रहेको हो कि होइन? दै वा इ रहेको आउँछ क्या, डट डट डट, होइन? म घर जाँदै थिएँ, म घर जाँदैछु, म घर जाँदै हुनेछु, तिनटैको अपूर्ण भने मैले। अर्थात् म घर गइरहेको थिएँ, म घर गइरहेको हुन्छु, म घर गइरहेको हुनेछु, है। दै वा इ रहेको लागेको हुन्छ नेपालीमा चिन्हलाई। इङ्ग्लिसमा हेर्ने भने आइएनजी लागेको हुन्छ होला, होइन? हो, अपूर्णलाई चिन्हलाई। त कोरियनमा के हुन्छ भरे हामीले अपूर्ण पढ्ने बेलामा चिनौला है। हामीले नेपालीमा सरसर्ती त्यसलाई हामीले व्याख्या त गरेनौँ, तर प्रेजेन्ट, पास्ट र फ्युचर अनि त्यसपछि गएर त्यसको अपूर्ण के अरे सामान्य र अपूर्ण कस्तो हुन्छ भन्ने कुरो सामान्य नेपालीमा हामीले जानकारी राखेपछि अब व्याकरणमा छिरौँ है। त हामीले एउटा कुरो जानकारी के राख्यौँ त, कोरियन व्याकरणमा चाहिँ कालका हरेक कालका दुईवटा मात्रै हाँगा हुन्छन्, जुन चाहिँ एउटा सामान्य हुन्छ र अर्को अपूर्ण हुन्छ। अब हामी सुरु गरौँ प्रेजेन्ट टेन्स है। प्रेजेन्ट टेन्समा सुरु गरौँ। त्यसलाई चाहिँ प्रेजेन्ट टेन्सलाई चाहिँ के भन्छ त कोरियनमा चाहिँ हेन्जे सिजे भन्छ है त।
एनजे। एनजे।
हेन्जे सिजे भनेको चाहिँ प्रेजेन्ट टेन्स हो है। त्यति हामीले याद गर्दा सके राम्रो, नगर्दा नै खासै त्यत्रो अहिले नै गरिहाल्नु पर्ने भन्ने पनि छैन, गर्न सके राम्रो। हेन्जे सिजे भनेको प्रेजेन्ट टेन्स, वर्तमान काल। त एक नम्बरमा छ वर्तमान कालको पनि सामान्य वर्तमान अर्थात् सिम्पल प्रेजेन्ट, त्यसलाई भन्छ थान्सुन भनेको सामान्य, अनि हेन्जे सिजे भनेको वर्तमान काल, सामान्य वर्तमान काल हो। अब हामीलाई भिएसटी है, यहाँनिर भर्ब नभनेर भिएसटी भने हुन्छ है जहाँ पनि, त भिएसटी झिक्न आउँछ।
आउँछ सर।
आउँछ सर, दा हटाउने।
आउँछ, आउँछ, दा हटाउने। सब्जेक्ट अब्जेक्ट प्लस दिएको हुन्छ, सब्जेक्ट अब्जेक्टमा जे पनि आउन सक्यो होइन। भरमा पनि हामीलाई त्यो सेन्टेन्समा के चाहिन्छ त्यही भरमा हामीले स्ट्रक्चर लगाउने हो। त सामान्य वर्तमान, अब हामीले के भनेको छौँ त हरेक टेन्सको, हरेक कालको चाहिँ, हरेक खण्डको चाहिँ दुईटै दुईटा स्ट्रक्चर पढ्छौँ। एउटा के त फर्मल, अर्को इन्फर्मल।
फर्मल।
हामीले यो फर्मल र इन्फर्मलको बारेमा पहिले पढिसकेका छौँ, भनिसकेका छौँ कस्तो सेन्टेन्सलाई फर्मल भन्ने किन भन्ने भनेर होइन।
हजुर।
त चिन्ने तरिका नै भनेको थियौँ, के हुन्छ अरे फर्मललाई चिन्नलाई?
फर्मललाई चिन्नेलाई सर
निदानिका।
निदा वा निकाले इन्डिङमा चाहिँ निदा वा निका आएको हुन्छ भने इन्फर्मललाई चिन्नलाई चाहिँ
यो।
यो।
लास्टमा यो आएको हुन्छ है। अब हामी जाउँ स्ट्रक्चरमा, कुनको त पहिला सुरु वर्तमान काल पढ्दैछौँ है। हामीले के पढ्दैछौँ? वर्तमान काल पढ्दैछौँ, एनजे सिजे। त त्यसको पनि फेरि पहिला सुरु के पढ्दैछौँ त थान्सुन एनजे सिजे, सिम्पल प्रेजेन्ट टेन्स अर्थात् सामान्य वर्तमान कालको बारेमा हामी पढ्दैछौँ। त सामान्य वर्तमान कालको पनि दुईवटा स्ट्रक्चर हुन्छ भए के के त, एउटा चाहिँ फर्मल, एउटा चाहिँ इन्फर्मल, एउटा चाहिँ फर्मल, एउटा चाहिँ इन्फर्मल। त सामान्य वर्तमान कालले दिने अर्थ भनेको के हो त?
एउटा।
छु, छौ, छे, छिन् होइन, नु हुन्छ भने जस्तो हो नि, जान्छु, खान्छु, जान्छिन्, खान्छिन्, गर्छिन् है, जानुहुन्छ, खानुहुन्छ, गर्नुहुन्छ। ए हेर्नु त सामान्य वर्तमानले दिने अर्थ भनेको
हो सर।
हो।
यसले यो दुइटैको अर्थ, अर्थमा हामीले फर्मल होस् वा इन्फर्मल होस् अर्थमा फरक हुँदैन होइन, अर्थमा केही पनि फरक हुँदैन है। सिमरादेखि है त हामी अर्थमा केही पनि फरक हुँदैन। अब हेरौँ दुइटै स्ट्रक्चर। त फर्मल स्ट्रक्चरमा चाहिँ के हुन्छ त भन्दा सामान्य वर्तमान कालको फर्मल स्ट्रक्चर चाहिँ सब्जेक्ट र अब्जेक्ट त भइहाल्छ जहाँ पनि, भिएसटी पनि आइहाल्छ। हामीले अब स्ट्रक्चर बन्ने जोडिने भनेको पहिले भनेको छ कि त नाउनसँग हो कि त भर्बसँग हो होइन। कुनै नाउनसँग जोडिने स्ट्रक्चर हुन्छन्, कुनै भर्बसँग। हामीले खेल्ने भनेको टेन्समा खेल्ने भनेकै भर्बसँग हो होइन। नाउनसँग अथवा सब्जेक्ट अब्जेक्टसँग के के लगाउने भन्ने त हामीले अगाडि पढिसकेका छौँ। त सब्जेक्ट अब्जेक्ट र भिएसटी त आउने भइहाले। त भिएसटीमा चाहिँ बनिँदा वा सुम्निँदा जोड्दाखेरि चाहिँ फर्मल हुन्छ। सिम्पल प्रेजेन्ट टेन्सको फर्मल भनेकै यही बनिँदा सुम्निँदा हो किन? म घर जान्छु, म भात खान्छु भनेर बनाउँदै आएन हामीले हिजो अघि भर्खर गोसिप्ता गोसिप्ता लगाउँदै आयो नि त, के अरे गोसिप्तामा गोसिप सुम्निँदा बनाएको होइन हो, त्यो पनि त फर्मलै हो, के अरे यो सिम्पल प्रेजेन्टकै स्ट्रक्चर हो।
हो सर। हो।
हामीले त्यो अगाडि नै त्यही इक्जाम्पलहरू बनाउनलाई, त्यो ट्राई गर्नको लागि यो एउटा स्ट्रक्चर हामीले अगाडि नै पढिसकेका छौँ हो।
हजुर।
हो कि यो बनिँदा सुम्निँदा पढिसकेका छौँ हामीले।
पढिँदा सुविधा पढिसकेको सर।
कसरी लगाउने, के लगाउने, नियम के छ सबैलाई थाहा छ, लगाइरहेछौँ हामीले होइन, थाहा छ।
थाहा छ सर।
त यो भइहाल्यो। त अर्को चाहिँ इन्फर्मलमा चाहिँ के हुन्छ भन्दा त सब्जेक्ट अब्जेक्ट आउने भयो, भिएसटीमा चाहिँ आयो र अयो हुन्छ है। सिम्पल प्रेजेन्टको इन्फर्मलमा चाहिँ भिएसटीमा आयो वा अयो जोडिन्छ, कि त आयो कि त अयो। के जोडिन्छ अरे इन्फर्मलमा? कि त आयो कि त अयो है।
त आयो कि त आयो।
अर्थ यसले दिने भनेको अर्थ चाहिँ के हो त? सेम यो हामीले बनाइरहेको बनिँदा सुम्निँदाको जस्तै अर्थ दिने हो, तर सेन्टेन्स मात्रै के हो त्यो इन्फर्मल हो है। अर्थ त्यही नै हो, अर्थमा फरक हुँदैन है। अनि अर्थमा केही फरक हुँदैन, लगाउने चाहिँ भिएसटीसँग कि त आयो लाग्छ कि त अयो लाग्छ। अब हामीले छुट्याउनु पर्ने यही छ कि कुन भिएसटीमा आयो लगाउने, कुन भिएसटीमा चाहिँ अयो लगाउने, कुन भिएसटीमा चाहिँ आयो लगाउने र कुन भिएसटीमा चाहिँ अयो लगाउने भन्ने कुरा हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। र यो मोस्ट इम्पोर्टेन्ट पनि छ, धेरै ठाउँमा आउँछ यो आ अ आ अ जोड्नुपर्ने, धेरै पछाडिको स्ट्रक्चरमा आउँछ है। यो बुझ्यो भने हामीले धेरैवटा स्ट्रक्चरमा सर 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 जोड्न सक्छौँ है। त यहाँ भनेको छ भिएसटीको पछाडि जोडेर यसले त छु छौ छे छ छे छिन्नु हुन्छ भन्ने जस्तो अर्थ दिने गर्छ। यसको अर्थ नै हामीले बुझिसक्यौँ। अगाडि बढौँ।
हुन्छ।
ल, यहाँनिर नोट भनेर लेखेको छ, हाम्रो किताबमा पनि होला है। किताब कसैलाई चाहियो भने भन्नु होला, हामीले फेसबुकमा आज पोस्ट पनि हालेका छौँ। यदि कसैलाई हाम्रो ग्रामर बुक चाहिन्छ भने बुक उपलब्ध छ है, सीमित स्टक छ।
हामीले सामान्य वर्तमान कालको फर्मल इन्डिङ, हामीले नोटमा के लेखेको छ त? हामीले सामान्य वर्तमान कालको फर्मल इन्डिङ बनिदा सुम्दाको बारेमा अगाडि नै विस्तृत अध्ययन गरिसकेको हुँदा, गरिसके होइन त, बनिदा सुम्दा
ए हो सर।
हो।
गरिसकेको हुँदा अब हामी सामान्य वर्तमान कालको इन्फर्मल इन्डिङ अथवा आयो अयो, जसरी फर्मलमा बनिदा सुम्दा थियो भने इन्फर्मलको चाहिँ आयो अयोको बारेमा मात्र विस्तृत अध्ययन गर्नेछौँ। हामीलाई बनिदा सुम्दाको बारेमा गर्नै परेन, किनकि हामीले सेन्टेन्स बनाउन सक्ने भइसकेका छौँ बनिदा सुम्दामा है त। त यहाँनिर एउटा पुनरावलोकन भनेर राखिदिएको छु। यहाँ केही कुराहरू हामीले पहिले बच्चामा पढेका, बच्चामा पढाए भन्छ है मैले, सुरुवाती स्टार्टिङमा हामीले कोरियन भाषा सुरु गर्दाको बेलामा पढेको भन्न खोजेको है, बच्चा बेलामा भनेको, फेरि सानैमा पनि कहाँ पढ्यो सर भन्नु होला है। हामीले मिक्स भवेल पढ्दाखेरि ओ आ मिलेर वा भएको भनेर पढ्थ्यौँ नि होइन, हो कि होइन? वा
हो।
हो।
कसरी भएको भन्दा ओ र आ भनेर यसलाई चाहिँ हामीले यहाँ ओ पनि देख्ने आ पनि देख्ने, वा हुन्छ ओ आ हुन्छ भनेर पढाएको थियौँ है,
हजुर।
त्यो जोड्ने बेलामा पढेको थिएँ सर।
जोड्ने बेलामा, त्यो मिक्स भवेल बनाउने बेलामा होइन, हो कि नि त?
त्यो उज्यालो स्वर र अँध्यारो स्वर भन्ने त्यस्तो लागेको थियो सर मलाई।
हो त्यो पनि
उज्यालो स्वर र अँध्यारो स्वर भन्ने जस्तो जस्तो लागेको थियो कि।
उज्यालो स्वर र अँध्यारो स्वर, उज्यालो स्वरसँग अँध्यारो स्वर आउँदैन, अँध्यारो स्वरसँग उज्यालो स्वर मिसिँदैन भन्ने पनि होइन।
हो, त्यस्तो लागेको थियो सरले भन्नुभयो।
त्यो उज्यालो स्वर र अँध्यारो स्वर, यसको विषयमा त्यो उज्यालो स्वर र अँध्यारो स्वर पनि हाम्रो सरी यहाँनिर छुट्याएर राखेको छु, यहाँ अझ डिटेलमा यहाँ राखिदिएको छ है, फेरि पनि आउँछ तपाईँहरूलाई। मैले त त्यतिखेर छस्स भन्दै थिएँ होइन, यहाँनिर मैले छुट्याइदिएको पनि छु, तैपनि याद होस्, जानकारी होस् भनेर फेरि पनि यहाँ पनि छ है। त हामीले यो ओ र आ मिलेर वा हुन्छ भने त हामीले पहिले पढिसकेको जानिसकेको कुरा छ हो। व पनि पढायो होला, उ र अ मिलेर हो,
हजुर। उ र अ र व
उ र अ मिलेर व हुन्छ भन्ने पनि पढिसकेका छौँ हो, याद गर्नै परेन।
व।
यो दुईटालाई हामीले याद गर्नु परेन। अर्को के पढिदिनुहोस् त, अ र अ, अ प्लस अ, अ अ दुइटै भएको हुनाले चाहिँ खप्टिएर के भयो त, यो यहाँ गएर ट्याप्प खप्टिन मिल्यो, अ हुन्छ हुने रहेछ, अ जोड्यो भने चाहिँ अ नै हुने रहेछ भनेर पढिदिनु होला है। है अ अ जोड्दा चाहिँ अ र अ जोड्यो भने अ नै हुन्छ,
अ र अ जोड्यो भने चाहिँ
अ नै हुन्छ।
अ नै हुन्छ।
ओ र आ मिल्दा वा, ओ आ वा है, उ अ व, उ अ व, अनि अ र अ जोडियो भने अ नै हुन्छ भन्ने एउटा कुरो याद गरिदिन्छ है।
उम्,
यो पनि अ र अ जोडियो भने चाहिँ अमा अ खप्टिँदाखेरि अ नै भयो, एउटै अ भयो, दुईटा अ भएन है त। यसलाई याद गर्ने होला। यतापट्टि आउँ, आ र आ छ, अ र अ खप्टिएको थिएँ, आ र आ मिले पनि के हुन्छ त, आ नै हुने रहेछ भनेर भनिदिन्छ है त।
उम्,
हो, आ र आ मिले पनि आ हुन्छ भनेर याद गरिदिनुहोस्। अनि यो आधा उ र अ मिल्यो भने चाहिँ अ हुन्छ भनेर याद गर्नुहोस्। यो खासै यो अ हुन्छ भनेर चाहिँ अहिले याद गर्नुहोस् है।
अ
उ र अ मिल्यो भने चाहिँ अ हुन्छ भनेर याद गर्नु होला। आधा उ र अ मिल्यो भने पनि अ नै हुन्छ भनेर याद गर्नु होला। अनि यो इ र अ, इ र अ मिल्दा चाहिँ य हुन्छ भनेर याद गर्नुहोस् है त। इ र अ मिल्दा य हुन्छ, यसलाई याद गर्नुहोस् त। के के छ भन्दा यहाँ हामीले ओ आ वा त हामीलाई याद गर्नै परेन, उ अ व पनि याद गर्नु परेन, किनभने पहिलेको याद छ भने, छैन भने चाहिँ पर्यो है, बिर्स्या भए चाहिँ। अनि अ र अ मिल्दा अ नै हुन्छ, आ र आ मिल्दा आ नै हुन्छ, के याद गर्नु पर्यो होइन, खप्टिने भइगयो।
अ नै हुन्छ।
एउटा उ र अ मिल्दा अ हुँदो रहेछ भनेर याद गर्नुहोस्।
इ र अ।
इ र अ य हुन्छ, नभए फास्ट गरिदिनुहोस्। इ र अलाई फास्ट भने त इ अ इ अ य गर्नु त
य य य य य य।
के हुन्छ, य नै आउँछ।
य नै हो। य य य य य नै हुन्छ सर।
य य य य य गरेर फास्ट गर्ने बित्तिकै य नै हुन्छ।
य य य य य य नै हुन्छ सर।
ओके, उ उ उ गऱ्यो भने ऊ कहाँ हराउँछ, अ नै आउँछ। त्यो पनि उ पनि हामीले साउन्ड निकाल्न त्यसरी सकिन्छ। भन्नु मतलब याद भयो यो होइन, याद भयो कि भएन?
भयो।
भयो होइन, खासै केही पनि छैन है। मैले त्यही भएर डिटेलमा पढाइदिएँ। यो कुरो मैले किन याद गराइरहेको छु त, हामीलाई यसको जरुरी पर्छ है, यसको जरुरी पर्छ। ओ आ वा, अ अ अ, आ आ आ, अनि उ अ, पुरा उ र अ व, अनि आधा उ र अ चाहिँ अ, आधा उ र अ चाहिँ अ, अनि इ र अ य, इ र अ य।
वा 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 वा।
ल यति याद हो भने अगाडि बढौँ है त।
याद हुन्छ सर, याद हुन्छ सर यो।
ल अब म एकछिन व्हाइट बोर्डमा लान्छु है त। हामी के पढ्दैछौँ त? सिम्पल प्रेजेन्टको
हजुर।
इन्फर्मल हो।
हजुर।
के हुन्छ अरे त? भिएसटी प्लस कि त अयो हुन्छ अरे एउटा,
यो अ यो।
कि त भिएसटी प्लस
आयो।
आ आयो।
आयो हुन्छ। अब कुन भिएसटीमा अयो जोड्ने, कुन भिएसटीमा आयो जोड्ने, हामी त्यही कुरो फाइन्ड गर्नलाई चाहिँ यो त्यो अहिलेको हामीले याद गरेको होइन त। अब हामीले तिन चारवटा म भर्ब लेख्छु है त। मैले लेखेँ एउटा, सरी, एउटा कुरो हामीले पहिला सानो सानो जानेको खाँदा
ओ।
यो तिनवटामा हेर्नुहोस् त, यसको इन्डिङ केले भएको छ? एउटा हामीले इन्डिङ हेर्ने भन्थ्यौँ नि,
आले सर।
भवेल।
आ।
भवेलले भएको छ। भवेलमा केले भएको छ?
हजुर इन्डिङ। हजुर।
भवेलले भएको छ। भवेलमा केले भएको छ?
खामा सर।
आ।
आले भएको छ।
हजुर।
यो तलको दोस्रो कसको भिएसटी हो? यो
कन्सोनेन्ट ग इन्डिङ छ।
ग इन्डिङ छ, कन्सोनेन्टले भएको छ। अनि यसमा केले इन्डिङ भएको छ?
ओ ओ ओ भनेपछि त।
भवेल नै हो।
भवेलले भएको छ, ओ भवेलले भएको छ।
हजुर।
यसमा
सु सु।
यो भवेल नै हो।
उ उ उ उ आयो।
ओ भवेल हो होइन, भवेलले इन्डिङ भएको छ।
भवेल।
त भन्नु मतलब हामीले इन्डिङ केले भएको छ भनेर पनि बुझ्न सक्छौँ होइन।
सकिन्छ सर।
अब यो ओ र आ कुन लगाउने भनेर हेर्दैछु है हामीले है। यहाँनिर एउटा कुरो के बुझ्नुहोस् भन्दा त एकमा याद गर्नुहोस् है, यहाँ सिम्पल कुरो लेख्छु है मैले। यदि भिएसटी को है, भर्बको होइन, भिएसटी को अन्त्यमा, यदि भिएसटी को अन्त्यमा है, स्वर लेखौँ कि भवेल लेखौँ?
भवेल।
भवेलहरू, मैले ओलाई पनि पुरो लेखिनँ, खालि ओ अथवा आ। के भने त भिएसटी को अन्त्यमा ओ अथवा आ आएमा चाहिँ आयो जोड्ने। एउटा मैले के लेखेँ त, यदि भिएसटी को अन्त्यमा, अब हामीले अयो जोड्ने कि आयो जोड्ने कुन जोड्ने भनेर छुट्याउँदैछौँ होइन, अयो जोड्ने कि आयो जोड्ने भनेर छुट्याउँदैछौँ। यदि भिएसटी को अन्त्यमा चाहिँ, अब हामीले हेर्नु पर्यो के त, भिएसटी को अन्त्यमा भवेल छ कि कन्सोनेन्ट छ? कन्सोनेन्ट छ भने यो नियम लागेन है अहिले, किनकि यहाँ भवेल भने हामीले। यदि इन्डिङ भवेलमा छ, भवेलमा इन्डिङ छ भने त्यो भवेलमा लास्टको भवेल चाहिँ ओ अथवा आ छ कि छैन हेर्नु पर्यो, हो कि होइन? हो, ओ अथवा आ छ भने चाहिँ आयो जोड्नु पर्यो, अनि ओ अथवा आ छैन भने चाहिँ के जोड्ने त?
अयो।
यदि भिएसटी को अन्त्यमा भवेलहरू ओ अथवा आ बाहेकका, हो कि होइन? बाहेकका आएमा चाहिँ अयो जोड्ने। ल, यो दुईटा कुरा याद गरिदिनुहोस्। यदि भिएसटी को अन्त्यमा भवेलहरू ओ अथवा आ आएमा चाहिँ के जोड्ने त?
आयो।
आयो जोड्ने। यदि भिएसटी को अन्त्यमा भवेल चाहिँ ओ अथवा आ बाहेकका आएका छन् भने, ओ अथवा आ छैनन् भने चाहिँ हामीले अयो जोड्ने भनेर याद गरिदिनुहोस्। ओ अथवा आ मात्रै हेर्नु पर्यो हामीले। भिएसटी को अन्त्यमा ओ अथवा आ हेर्नु पर्यो। अब यहाँ लेख्छु मैले एउटा दुईटा भवेलहरू। ऐको लेखेँ, खादा भर भए अनि सदा भने के हो?
उभिनु।
उभिनु। खोदा भनेको
आउनु।
मलाई मोबाइलले गर्दा अप्ठ्यारो भयो है।
खोदा हेर्नु।
अनि सादा, सादा नगरौँ। अर्को एउटा लेखेँ मैले, कुदा भने के हो? सरी,
अफ गर्नु।
ए मेरो लास्टमा भएर के भयो, सबै गयो नि त हजुर, तल धेरै आइएछ, सबै मेट्यो है। ठिक छ, अहिलेको के छ अरे?
हजुरले लेखिदिनु भएको थियो कि?
इन्फर्मल एन्डिङ है। भिएसटी प्लस कि त अयो, कि त भिएसटी प्लस कि त आयो।
आयो।
यो आयोलाई पनि यतै लेखौँ है, यहाँ ठाउँ अलिक पुगेन,
सर के के भएको थियो सर? लाइन गएर हामी डिस्टर्ब भयो सर।
सुरु नै भइरहेको छ फेरि मेरो पनि यहाँ तलपट्टि त्यो एउटा पोइन्टमा छोएर सबै मेट्यो। ठिक छ, हामी चाहिँ अब सिम्पल प्रेजेन्टको इन्फर्मल इन्डिङ भनेको के हो त?
ए
कि त भिएसटीमा अयो हो कि त आयो हो, हैन?
कस्तो सिरिङ्गी मजा आइरहेको थियो पढ्नलाई, बुझे जस्तो भएको थियो।
केही गएको छैन, ठिकै छ। हामीसँग अलिकति टाइम लाग्छ यो सुरुको दिनमा चाहिँ, यो टाइम भयो भने चाहिँ अलिकति टाइम चाहिँ जान लागिसकेको छ। यसलाई बुझ्नु पनि पर्छ है, एकदम मजाले बुझ्यो भने, यो बुझ्यो भने पछाडि हामी कुद्न सकिन्छ क्या, यो बुझेन भने फेरि यसैमा ठोकिनु पऱ्यो भने पछि झोलझ्याउ हुन्छ है। ल, भिएसटीको के अरे सिम्पल प्रेजेन्टको इन्फर्मल इन्डिङ भनेकै अयो आयो जोड्ने भिएसटीमा। त कि त भिएसटीमा अयो जोडिन्छ कि त आयो जोडिन्छ, अघि हामीले भनिहाल्यौँ। त अयो केमा जोडिन्छ, आयो चाहिँ केमा जोडिन्छ त? यदि भिएसटीको अन्त्यमा भवेल ओ अथवा आ भएमा आयो जोड्ने, यो याद गर्नुहोस् है। भिएसटीको अन्त्यमा चाहिँ ओ अथवा आ भएमा आयो जोड्ने, अहिले हामीले हेरेर पनि हेरौँ कुन कुनमा के छ भनेर हैन। र यदि भिएसटीको अन्त्यमा भवेल ओ अथवा आ बाहेकका है भएमा चाहिँ अयो जोड्ने हो। यति चाहिँ हामीले बुझ्यौँ, यति चाहिँ बुझ्यौँ। के बुझ्यौँ त? भिएसटीको अन्तिममा हेर्नुपर्ने रहेछ भवेल छ कि छैन, भवेल छ भने यो रुल लाग्यो, भिएसटीको अन्त्य चाहिँ भवेलबाट भएको छ भने यो रुल लाग्यो हैन। त भिएसटीको अन्त्यमा ओ अथवा आ छ कि छैन हेर्नु पर्यो। ओ अथवा आ छ भनेदेखि आयो जोड्नु पर्यो, ओ अथवा आ छैन भने अयो जोड्नु पर्यो। यति कुरो याद गरिदिनुहोस्। याद हुन्छ? हुन्छ कि हुँदैन?
याद हुन्छ त्यो।
हुन्छ। ओ र आ भयो भने आयो लाउने, ओ आ छैन भने चाहिँ अयो लाउने।
अयो लाउने सक्यो। अहिले नै याद गरिदिनुहोस् होइन। यदि भिएसटीको अन्त्यमा ओ र आ छ भने अ, के अरे ओ र आ छ भने आयो होइन, ओ र आ छैन भने चाहिँ अयो। यो दुईटा कुरालाई याद गरिदिएपछि अब हामीले अघि के के लेखाएको थिएँ मैले, एउटा खादा लेखाएको थिएँ होइन, त्यही लेखौँ न, केही छैन बुझ्नलाई हो। खादा जानु, ओदा
आउनु,
आउनु, अरू के लेखाएको थिएँ मैले? सदा लेखाएको थिएँ होइन, सदा उभिनु।
सदा।
अर्को मासिदा पनि लेखौँ ल। मासिदा भने के हो?
पिउनु।
पिउनु,
पिउनु। अनि त्यसपछि गएर अर्को लेखाएको थिएँ के?
खुदा।
खुदा भनेको कुदा,
उता,
अन गर्नु।
कुदा।
उता,
कुदा।
ल मैले मा पनि राखेँ, स अ पनि राखेँ, आ पनि राखेँ, ओ पनि राखेँ र उदा एउटा छुदा पनि राखौँ है त।
सुधा।
फेरि यहाँनिर भाग छ, यहाँ तल नल्याउँदै अरे अघिको जस्तै हुन्छ फेरि। अथवा हामीले छुदालाई यहाँ राख्दै हुन्छ ल, एउटा छुदालाई यहाँ राखिदिएँ है। यसको भिएसटी के हो त? खादाको
खा।
खाताको आ भिएसटी खा भयो।
खा, ओदाको
ओ।
ओ।
ओ, सदाको
स।
स।
स, मासिदाको
मासी।
मासी।
मासी, कुदाको
कु।
कु।
कु, छुदाको
छु।
छु।
छु। भिएसटी पनि निकाल्यौँ हामीले हो।
हजुर।
भिएसटी निकाल्यौँ। अब हेर्नुहोस् कुनमा अयो जोड्ने कुनमा आयो जोड्ने, मलाई भन्नुहोस् ल। प्लस गरिदिएँ मैले सबैमा।
खादाको पछाडि आ छ, ओ आ आयो भने आयो
अब खादाको आयो आयो छ भने
खादामा आयो,
लाउने भन्नुभएको थियो।
आयो आयो लाउने। अनि ओ आ छ भने पनि आयो लाउने सर।
आयो लाउने।
यसमा पनि आयो जोडिने भयो।
अ अ आएको छ होइन?
सको चाहिँ अयो।
अयो,
अ।
मासीको पनि अयो।
मासीमा पनि अयो,
कु।
खुको पनि ओ र आ छैन, त्यही भएर अयो।
यो पनि अयो,
आयो।
यसमा
छुको चाहिँ ओ र आ छैन, त्यही भएर अयो।
उ उ यो के हो? आयो।
यसमा पनि अयो हो।
हजुर।
अब यो जोड्दा चाहिँ जोड्नु पर्यो नि त, जोडेर हुन्छ चाहिँ के, अब त्यो बनाउनु पर्छ है। मेन कुरो हामीले त्यहाँ हो। अयो र आयो कानमा जोड्ने भने त यहाँ छुट्यायौँ है।
हजुर।
अब जोड्दाखेरि हुन्छ चाहिँ के है। अघि हामीले एक कुरो याद गरेका थियौँ नि, आमा आ जोडे आ हुन्छ, अमा अ जोडे अ हुन्छ, अनि ओमा आ जोडे के हुन्छ अरे?
आ हुन्छ। हजुर। हजुर।
ओमा आ जोड्दा
वा।
वा।
ग्वा।
वा।
इमा के जोडे अ जोडे के हुन्छ अरे?
इमा
अ जोडे
य य यो जे हुन्छ सर य।
अनि उमा अ जोडे
वा।
उ वा।
उमा होइन, उ आधा उमा
वा वा। आधा उमा। उ वा।
व।
व हुन्छ।
व नै हो।
वा नै हुन्छ के हो सर?
उमा होइन, आधा उमा अ जोड्यो भने
व।
आधा उमा भनेको मैले यो वाला उमा, यो उमा होइन, यो उमा जोड्दा पो अ जोड्दा व भयो त, यो उमा जोड्दा
के लेख्नु भएको थियो बिर्सेँ त कन्फ्युज।
अ नै हुन्छ है त।
हजुर।
यो उमा अ जोड्दा अ नै हुन्छ है त, अ नै हुन्छ
ए अँ।
है। ल त्यति याद भयो भने अब हामीले हेर्नुहोस् कि अब यो जोड्दाखेरि ध्यान दिनुपर्ने कुरो के छ त, यसको अन्तिमको भवेल के हो त? आ।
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 यसको आयो अयो आयोको भवेल अगाडि त अयो आउँदाखेरि अ हो, आयो आउँदा आ हो, त आयो लाग्छ। यहाँ आयो लाग्ने त हामीले छुट्याउन जानिसक्यौँ। त यो आ र यो आलाई हामीले अघि जोडेको छौँ नि, जहाँ जोडेको हो जोड्ने चाहिँ त्यसरी हो।
हजुर।
अब यो आ र यो आ जोड्दा के हुन्छ अरे?
गायो।
आ यो आयो नै आ नै हुन्छ सर।
त यसको हुने भयो के यहाँ चाहिँ? आधामा आयो जोड्दा के हुने रहेछ?
आयो खायो खायो खायो।
आयो।
गायो।
खायो।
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 सरी।
खायो नै हुने भयो है। मैले बनाएको होइन, तपाईँहरूले बनाइराख्नु भएको छ फेरि है। अब यहाँ हेर्नुहोस्, यो र यो पनि त्यसै गरिदिनुहोस्, के हुन्छ होला?
आयो। कुन सर?
वायो।
वायो।
वा उवा वायो यो वायो।
वायो।
वा अनि यो पनि जोड्नुहोस्,
सयो।
सयो।
अ सयो।
सयो।
अब यसलाई जोड्नुहोस्।
अब
मा सी कयो।
य य हुन्छ सर।
त्यो उच्चारण के हुन्छ त?
मास।
मासी सयो के के हो?
होइन, मासी यो भएन क्या हो?
मासे।
इ र अ मिलेर के हुन्छ रे?
अ य।
य य हुन्छ सर।
त मा अनि इ र अ मिलेपछि य, त यो त यो जोडियो, के भयो?
मासे।
मासे हो।
य यो।
मास्य यो।
ए, यी त भएको छ नि सर, होइन?
इ भाग छ, अ र इ भाग्ने होइन, अ र इ जोडेर एउटा य बन्ने हो।
अँ,
इ र अ जोडेर य बन्ने हो, त मास्य यो।
मासे हो।
कल आइरहेको छ मेरो मोबाइलमा, म लाइभ छु फेरि यात्रा बुकको लागि होला। ओके, अहिले एकछिनमा गरौँ ल है। अब यसको बनाउनुहोस् त।
क यो।
यो ग यो क यो क यो।
कयो।
उ र अ गरेर अ नै हुन्छ भन्नुभएको।
अ नै हुन्छ भने त कयो हो। अनि यसको के हुन्छ छुदाको?
हो। छु उ र अ नै भयो भने सर। यो अर्को पनि भयो।
छोयो।
हजुर।
छयो।
नमस्ते हजुर, म एकछिनमा कल गर्छु, क्लासमा छु ल।
छोयो।
छ छ।
छोयो।
के हुन्छ भन्नुहोस् त फटाफट।
उ र अ त वा हुन्छ, वा हुनुपर्ने हुन्छ।
छुवायो। वा छ्वायो।
के हुन्छ त?
छयो छयो छ वायो।
छयो, छोयो हो।
छ्वायो।
छयो।
छमा उ र अ छ, यो अघि वायो भने जस्तै, यहाँनिर ओदाको वायो भने जस्तै होइन।
छ छ उ वा, छ।
छुयो।
छयो छयो छु छु होइन होला, छुवा होला सायद। वा भयो नि त छुवा।
उ र अ मिलेर व भयो, छयो। यहाँसम्म के छ, कसलाई के छ ल भन्नुहोस्।
यहाँसम्म क्लियर नै छ सर।
मलाई चाहिँ क्लियर छ।
न क्लियर हुनेले भन्नुहोस् त, यहाँसम्म क्लियर नहुनेले भन्नुहोस्।
सर, यो भवेलमा अ ओ आ बाहेक यो अयो लगाउनु भने फाचिमको केसमा चाहिँ के हुन्छ सर, कन्सोनेन्ट केसमा?
पढ्नु छ, हामी अगाडि जाँदैछौँ, एउटा स्टेप सिक्दैछौँ होइन, एउटा बेस बनाउँदैछु यसको, त्यसमा
ल ल, ठिकै छ सर, त्यसो भए क्लियर छ सर।
जाँदैछु। यहाँकोसम्म मैले सोधेको छु, यहाँसम्म कसैलाई कन्फ्युज छ भने भन्नुहोस्। छैन?
ठिकै छ। अहिले सरले पढाउनुसम्म क्लियर छ, अझ बुकमा गएर यसो अध्ययन गरेपछि अझ क्लियर हुन्छ होला सर।
ल मेटाइदिउँ मैले यहाँसम्मको।
हस्।
ल स्क्रिनसट कसैलाई राख्नु छ भने राख्नु होला। ल मैले मेटाएँ, ल स्क्रिनसट राख्नु होला है त।
एकचोटि स्क्रिनसट राखौँ सर, कहिले कहिले बेला त्यस्तो। ल, भयो सर।
भयो।
भयो सर।
अब एउटा दिमागमा चाहिँ के राख्नुहोस् भन्दाखेरि यो चाहिँ राखिराख्नुहोस्, जहाँ ओआ हुन्छ त्यहाँ चाहिँ आयो, जहाँ ओआ हुँदैन त्यहाँ अयो भन्ने चाहिँ कन्सेप्टमा राखिराख्नु होला। यो अयो आयो जोड्ने केसमा अर्थात् इन्फर्मल इन्डिङमा है राखिराख्नु होला। त हामीले भवेल मात्रै आएको त हेऱ्यौँ, अब के अरे कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ के गर्ने भन्नुभयो होइन भर्खरै। अब कन्सोनेन्ट इन्डिङलाई हेर्नु पऱ्यो नि त, फाच्छिम भएकोलाई के गर्ने त?
हजुर।
हो, अब फाच्छिम भएकोलाई हामी हेर्छौँ है त। मैले माथिको मेटाइनँ अहिले, त्यही भएर तलको मात्रै मेटाउँ है त। म उसमा गएको छैन है, हाम्रो बुकमा अलिकति अर्कै पाराले दिएको छ, यहाँ मैले अर्कै पाराले भनौँ न, त्यहाँ सिरियल अर्को सिरियलले दिएको छ, मैले अर्कै सिरियलले पढाइरहेको छु। पहिला त्यो बुझौँ, त्यसपछि हामी नोटलाई पढाउँला होइन। सबै मेट्नलाई टाइम लाग्थ्यो, एउटा मेट्नलाई गाह्रो भयो होइन। टाइम चाहिँ हाम्रो सकिसक्यो। आज हामी फाचिमवालासम्म हेर्छौँ र त्यसको सेन्टेन्सहरू बनाएर तपाईँहरूले ल्याउनु होला है। टाइम हाम्रो छैन धेरै, अनि अलिकति बाँकी रहेको कुराहरू लास्टको हामी भोलि यसलाई अलिकति हेर्छौँ, अनि भोलि धेरै सेन्टेन्सहरू बनाएर ल्याउनु होला यो केमा त। अनि तपाईँहरूले अब जुन हाम्रो अगाडि भर्ब लेखेको छ नि, भर्बमा गएर भरे त्यस्ता त्यस्ता भर्बहरू जुन जुन हामीले पढिसकेका हुन्छौँ त्यो भर्बहरूमा चाहिँ गएर जोड्नु होला।
ग्रामर त अलिक स्लो नै लानुपर्छ जस्तो लाग्छ सर, अलि नभ्याउँदो रहेछ कि।
हजुर,
हाम्रो पनि मिनिङ याद गर्दा ग्रामरको स्ट्रक्चर याद गर्ने सबै गर्दाखेरि बुझ्ने गर्दाखेरि।
ग्रामर पढिसकेको स्ट्रक्चरहरूलाई चाहिँ क्लियर क्लियर रिभिज गरेर क्लियर क्लियर गरेर जानु होला, फेरि पछि एकैचोटि पढ्छ हामीले होइन। कुनै दिन ग्रामर मात्रै सोध्ने दिन पनि आउँछ है, स्ट्रक्चरहरू मात्रै सोध्ने दिन पनि आउँछ।
अस्तितिर चारवटा पाँचवटा जाँदाखेरि अलि एउटा याद गरे एउटा बिर्सिँदो रहेछ है सर।
कन्सोनेन्ट इन्डिङको बारेमा कुरो गर्छौँ अथवा फाछिम भएको कुरो गर्दैछौँ है त। यदि भिएसटीको अन्त्यमा फाछिम छ भने, हैन त, भिएसटीको अन्त्यमा फाछिम छ भने के गर्ने त?
खै।
फाछिम लगत्तै माथि, फाछिम त तल हुन्छ नि त हैन,
हजुर।
फाछिम भन्दा लगत्तै माथिको फाछिम त के हुन्छ? कन्सोनेन्ट हुन्छ हो कि हैन?
हजुर।
हो, मक्तै मैले लेखेँ, मक्तामा फाछिम के हो?
क।
फाछिम क हुन्छ सर।
क हो। यो लगत्तै माथि भनेपछि कता हो त? म नै हो नि हैन,
यो माथि भनेको मको पछाडि।
म यो लगत्तै माथिको चाहिँ यो फाछिम भन्दा, फाछिम पनि कुन फाछिम त? अन्तिमको फाछिम भन्दा है, अरू अगाडिको फाछिमसँग मतलबै छैन हामीलाई हो।
हजुर।
यो एउटा हेर्नु त, यो सरी, फिसुत हादा भने के हो?
महँगो हुने होला सर।
फिसादा भने फिसुत हादा भने,
ए फिस चाहिँ खै।
थाहा भएन।
यादै
फिसुत हादा भनेको उस्तै हुनु है, हो
उस्तै हस्।
उस्तै हुनु। यसको भिएसटी के हो?
फिसुथा।
हा, त यो यसमा फाछिम छ कि छैन?
फाछिम। फाछिम चाहिँ छ तर बिचमा।
फाछिम छ, अगाडि नै छ, बिचमा छ।
फाछिम त छ तर अगाडि छ होइन। हामीले रुल जुन पढिरहेको छौँ त्यसमा चाहिँ त्यो फाछिमले कुनै असर गर्छ कि गर्दैन? यो फाछिम भागमा पर्छ रुल चाहिँ, जुन रुल लाग्ने फाछिम भयो भने भन्छौँ नि हामीले, कहिले कहिले अन्त्यमा छोडिरहेको हुन्छ, भिएसटीको अन्त्यमा भन नि छोडिरहेको हुन्छ होइन।
हजुर।
फाछिम भएमा यो लगाउने, फाछिम नभए यो लगाउने भन्छौँ नि।
हजुर।
त्यो यसमा त्यो अर्थमा चाहिँ फाछिम भएको हो कि नभएको?
भएको।
हजुर।
रुलको लागि फाछिम भएको हो कि नभएको?
त्यो रुलको लागि फाछिम नभएको हो सर।
रुलको केसमा यो
फाछिम नभएको सोच्ने सर।
नभएको हो, किनभने अगाडि आएको फाछिमले मतलबै हुँदैन हामीलाई। भिएसटीको अन्तिममा फाछिम छ भने मात्रै फाछिमवाला हो होइन। अर्थात्
हो।
हजुर।
कन्सोनेन्ट इन्डिङ हुनलाई त यो कन्सोनेन्ट इन्डिङ हो कि भवेल इन्डिङ हो?
भवेल।
भवेल इन्डिङ भन्नु र फाछिम नहुनु भन्ने एउटै कुरो हो भनेर हामीले नोट पनि पहिला लेखेको छ होइन।
हजुर।
हो, त्यस कारण भवेल इन्डिङ भन्ने बित्तिकै फाछिम नभएको हो, यो नभएको रुल लाग्छ यसमा होइन, फाछिम भएको रुल लाग्दैन। भन्नु मतलब मैले भन्न खोजेको कुरो के हो त, लास्टमा फाछिम छैन भनेदेखि त फाछिम नभएको हो, यो फाछिम भएकोसँगै मिल्दैन, यो रुलमै गएन। यसमा त के हुन्छ त, हादालाई इन्डिङ हुन्छ होइन। त्यस कारणले गर्दा अघि एउटा केस चाहिँ भन्न बिर्सेको छु मैले, सरलग अहिले भनिदिन्छु है त, त्यो चाहिँ म नोटमा देखाउँछु है। अब के हेर्नु होला भने त यो पहिला सरसर्ती फाछिमवाला केस बुझिहालौँ। यदि भिएसटीको अन्त्यमा फाछिम छ भने फाछिम लगतै माथिको के हेर्ने त, भवेल।
बेल।
फाछिम लगतै माथिको भवेल हेर्ने भनेर लेख्नु होला। अलिकति अर्कै पाराले लेख्छु है त मलाई। फाछिम लगतै माथिको भवेल हेर्ने, भवेल हेरेपछि चाहिँ यदि त्यो लगतै माथिको भवेल चाहिँ ओ अथवा ओमा मैले ओ लेखिरहेको छु होइन, यो नलेखौँ किनकि त्यहाँ त्यो हुँदैन सबैमा। ओ अथवा आ छ भने के जोड्ने? आयो जोड्ने।
आयो जोड्ने।
अनि यदि ओ अथवा आ छैन भने
अयो।
अयो।
जोड्ने हो। त हामीले फाचिमा आएको केसमा के गर्नु पर्यो पहिला सुरु बुझौँ है, त्यसरी मात्रै म उता जान्छु, के अरे हामी एक दुईटामा प्र्याक्टिस गर्छौँ। त फाचिमा आएको छ भने के गर्नुपर्ने रहेछ त? त्यो फाचिमभन्दा लगत्तै माथिको भवेललाई फेरि हेर्नुपर्ने रहेछ। अघि भवेल इन्डिङ हुँदा चाहिँ सिधै भवेल जुन लास्टको भवेल छ त्यसलाई हेरेको थियौँ भने अब यदि कुनै पनि फाचिम भएको चाहिँ भिएसटी आयो, अन्त्यमा चाहिँ फाचिम भएको भिएसटी आयो भने चाहिँ फाचिम लगत्तै माथिको हामीले के हेर्नु पर्यो त? भवेललाई हेर्नु पर्यो। त्यो भवेलमा पनि ओ अथवा आ छ कि छैन, ओ अथवा आ छ कि छैन। यदि ओ अथवा आ छ भने आयो जोड्ने, अनि ओ अथवा आ छैन भने चाहिँ अयो जोड्ने हो।
अयो।
अब जोड्ने कसरी? यहाँ हेरौँ त, मक्तै लेखेँ मैले हो। अरू कुन लेखौँ भन्नुहोस् त?
किदा।
किदामा त कहाँ फाचिम छ र?
ए।
अर्को मैले लेखेँ, अलि यहाँ लेख्छु ल, यहाँनिर मलाई अहिले मेटिन्छ, ठाउँ सानो भयो। एउटा लेखेँ मैले मक्ता, अर्को
इक्ता।
इक्ता,
हजुर।
इत्ता भन्नुभयो,
हजुर।
इत्ता बिर्सनु,
इक्ता हैता इक्ता जुन भनेको।
फत्ता। फत्ता। फत्ता सर।
थप्तालाई नलेखौँ, त्यसो मैले अहिले भन्छु, थप्तालाई चाहिँ नलेखौँ,
आन्दा।
साल्दा लेखौँ,
साल्दा।
साल्दा,
सिन्दा।
सिन्दा, यीवाला आइसकेको छ हैन है, साल्दा र एउटा आन्ता भन्नुभयो हैन, अथवा
हाल्ता लेखेर हुन्छ सर।
हुन्छ है, आन्तै लेखौँ एउटा ल, अलि नजिक भयो है, मैले यसमा भिएसटी मेटाउँछु है त, आन्ता लेख्ने है त। ल यो चारवटामा फाचिम छन् है, चारवटैमा फाचिम छन्। तिनीहरूलाई पहिला सुरु हामीले के गर्नुपर्छ त? भिएसटी बनाउनु जोड्ने हो भने चाहिँ भिएसटी बनाउनु पर्यो। भिएसटी बनाउनु भनेको दा मेटाइदिने हो नि त। मैले ठाउँ सानो भएर दा यहीँ मेटाएँ है, अर्को बनाएन।
हजुर।
यसलाई हामीले भिएसटी, मक्ताको भिएसटी मक, इत्ताको भिएसटी इत, अनि साल्दाको भिएसटी साल र आन्ताको भिएसटी आन। त अब यसमा भन्नुहोस् के जोडिन्छ,
अयो।
त्यसमा चाहिँ अ होइन, ओ र आ भयो।
अयो।
अयो जोड्छ सर, अयो।
किन जोड्छ?
किनभने अ अ ओ आ भयो मात्रै आयो
ओ आ छैन।
यसको लगत्तै माथिको भवेल के छ त?
जोडिन्छ।
अ छ नि त, फाचिमको लगत्तै माथि भवेल अ छ।
हजुर।
यसमा के जोड्ने?
इ आएको छ है सर।
अयो।
इ।
यसमा पनि अयो नै जोड्ने हो। यसमा के जोड्ने?
आयो।
आयो।
यसमा चाहिँ आयो।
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 आयो सर।
आयो जोड्ने। त्यसमा के जोड्ने?
आयो।
यसमा पनि आयो नै जोड्ने।
यसमा नि आयो।
यसमा नि आयो जोड्ने हो, आयो। अब जोड्दा के हुन्छ? जोड्न त हामीलाई आयो अघिको थिएँ, अब जोड्दा चाहिँ के हुन्छ त? अघि त हामीले के गर्थ्यौँ त? सिधै भवेलसँग जोड्न हुँदाखेरि त सिधै भवेल हुँदाखेरि त हामीले अ र अ गरेर चाहिँ अ गर्थ्यौँ। अब यहाँ फाचिम भएपछि हामीले त्यो अ र अ गरिरहनु चाहिँ पर्दैन है। त्यो जुन अघि हामीले जोडेको थियौँ नि अ र अ जोडेर अ हुन्छ भनेको थियौँ, अघि त सिधै यो भयो, यहाँ त फाचिम थिएन, सिधै भवेल मात्रै थियो र भवेल र भवेल ठोकिँदा पो त जोडिएको थियो त। अब त कन्सोनेन्ट छ नि त होइन, तलपट्टि फाचिम भनेको कन्सोनेन्ट भएको हो नि त।
हजुर हजुर।
त्यस कारण अघिको त्यो अ र अ जोड्नेवाला यहाँ काम लाग्दैन फाचिम आएपछि फेरि होइन। यहाँ चाहिँ हामीले के गरिदिन्छ, सिधै मक्ताको मक पनि लेख्ने अनि अयोको अयो नै जोडिदिने हुन्छ। के?
म गयो।
म
गयो।
गयो।
गयो, मक्ताको म गयो, मक्ता आयो भने म गयो बनाउनु पर्यो।
गयो।
इत्ताको के हुन्छ होला त अब?
इजयो।
इतयो।
इ।
अयो, इजयो।
इज।
इजयो।
इजयो।
साल्दाको?
सारा।
सारायो।
सालायो। सारायो।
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 सा
रायो।
रायो। आन्ताको?
आनायो।
अन्दाको आन आन आन।
आनायो।
आन यो यतापट्टि के हुन्छ फात्सिममा?
आनरायो।
ज हो।
जायो।
ज हो।
अन्जायो।
आन्जायो।
अन्जायो सर, अन्जायो।
किनकि अले माथिको भवले गर्दा जलाई पनि तानेर पुरा उच्चारण गरिन्छ, न तलैपट्टि बस्छ त आन्जायो। त फाचिम सिङ्गल आओस् कि डबल आओस् त्योसँग हामीलाई केही पनि मतलब भएन हो।
हजुर।
त हामीले फाचिम आयो भने नि कसरी जोड्ने रहेछ थाहा भयो?
थाहा भयो।
ल भोलि चाहिँ मोर देन प्र्याक्टिस यतिमा है। फाचिम भएको र यो नभएका दुइटैको हामीले गर्न सकेका छौँ।
ओके सर।
त्यसमा अझै केही कुराहरू छन् है, केही कुराहरू छन् अझै बाँकी छन्, यसमा सबै सकेको छैन, क्लियर भइसकेको छैन पुरै चाहिँ है।
सकिन्छ सर।
तर यति मध्येमा तपाईँहरूले गर्नुहोला। पहिला सुरु यसलाई स्क्रिनसट गर्नुहोस् त, म मेटाउँछु यसलाई पुरै। अब यहाँसम्म केही सोध्नु छ भने सोध्नुहोस् त पहिला सुरु, कसैलाई छ भने।
मलाई चाहिँ छैन सर।
क्लियर नै छ सर, यहाँसम्म त क्लियर नै भयो।
क्लियर भयो?
भयो सर।
ल यहाँसम्म क्लियर भयो भने आजलाई हामीले पढ्ने भनेको यहाँसम्मै हो। हामीले अब जाने जुन भिएसटी भर्बहरू छ त्यो भर्बहरूमा सबै भर्बलाई ट्राई गर्ने हैन, के लाग्छ
ओके हुन्छ
है, के लाग्छ भन्ने कुरो चाहिँ हामीले सबै भर्ब जुन 5 नम्बरमा छ नि, 4 र 5 मा भर्बहरू हैन, 4 र 5 मा लेखाएको छु नि, हामी सुरुमै लेखाउनुको कारण अब यही प्र्याक्टिस गर्नुलाई हो है, तपाईँहरूले प्र्याक्टिस गर्नु होला है।
हजुर। हजुर। हुन्छ।
हेलो
सर नमस्ते।
सर, म एकैछिन बिजी थिएँ क्लासमा, एकछिन 10-15 मिनट पछि गर्दा हुन्थ्यो
ल ल हस् हस् हस्।
है। किताबको आज मैले उ राखेको थिएँ फेसबुकमा, अनि सबै कल आइरहेको छ, बुकको लागि होला, म्यासेज र कलको उयोहरू लागिरहेको छ होइन। ल
किताब क्लियर छ नि सरको।
हो, ल अब मेटाइदिउँ।
मेटाइदिनु सर।
ल मैले मेटाइदिएँ है त। ल अब एउटा सामान्य कुरो मैले के भन्छु भने फाचिम भनेको भिएसटीको अन्तिममा भएको फाचिम भन्नु खोजेँ है।
हजुर।
आयो आयो जोड्दाखेरि चाहिँ कुन कुन नगर्ने भने त ब फाचिम भएकोलाई अहिले नगर्नुहोस्। यदि अहिले तपाईँले के भन्नुभएको थियो बवाला?
मैले सर खै के भनेको थिएँ बिर्सेँ सर मैले त।
ल ठिक छ, लास्टमा ब फाचिम भएको छ भने त्यसलाई छोडिदिनुहोस् अहिले है त है।
ब झुन्डिएको होइन सर?
लास्टमा चाहिँ फेरि बिचतिर आएकोले मतलब भएन है।
हुन्छ सर।
ह झुन्डेको छ भने फेरि बसँग अरू दुईटा झुन्डेको भने त्यो मतलब भएन है। ब मात्रै झुन्डेको छ भने, ह झुन्डेको छ भने पनि हो।
ब र ह चाहिँ छोड्ने सर?
म भन्दै जान्छु, ब छोड्नुहोस्, ह फाचिम आएको छ भने छोड्नुहोस्। लास्टमा फाचिमको रूपमा है, फेरि फाचिम चाहिँ ह भएर आएको छ भने छोडिदिनुहोस्, त्यसलाई पनि अहिले नगर्नुहोस्, आयो आयो नजोड्नुहोस् होइन, त्यसलाई छोडिदिनुहोस्, त्योभन्दा बाहेकलाई गर्नुहोस्। अर्को स आएको छ भने छोडिदिनुहोस्, नगर्नुहोस्। अनि द आएको छ भने छोडिदिनुहोस्।